शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृता। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब शिवाय नमः। गणाधिपतये नमः। सरस्वतीदेव्यै नमः। गुरुभ्यो नमः। अब आज 2082 साल वैशाख महिनाको 15 गते सोमबारको दिन हामी शिव महापुराणको कोटि रुद्र संहिताको तेस्रो अध्यायको कथा पढ्छौँ र अत्रीश्वर लिङ्ग प्राकट्य कसरी भयो र अनसुया र अत्रिको तपस्याको वर्णन छ। सुनौँ हामी। सुतवाच ब्रह्मपुर्य चित्रकूटे लिङ्गं मत्त गजेन्द्रकं ब्रह्मणा स्थापितं पूर्वं सर्वकाम समृद्धिदं तत्पूर्व दिशि कोटिशं लिङ्गं सर्ववरप्रदं गोदावर्या पश्चिमे तल्लिङ्गं पशुपतिनामकं दक्षिणेशं दिशि कश्चित् दत्रीश्वर इति स्वयं लोकानामुपकारार्थ मनसूया सुखाय च मातृभूत स्वयं देवो ह्यनवृष्ट्यामजीवयत् शैव शङ्कर साक्षात् दंशेन स्वयमेव हि। ऋषयऊचु सुत सुत महाभाग कथमित्र सरोहर उत्पन्न परमो दिव्यस्तत्त्वं कथय सुव्रत। सुतवाच साधु पुष्टमिषि श्रेष्ठा कस्तमायामि कथां शुभं या कथं सतं श्रुत्वा पातकैर्मुच्यते सर्वं। दक्षिणेशं दिशि महत्कामदं नाम यद्वहन् चित्रकूटसमीपेऽस्ति तपसंहितदं सतां तत्र च ब्रह्मणा पुत्रो ह्यत्रिनाम ऋषि स्वयं तपस्यते कठिन मनसूय समन्वित पूर्वं कदाचित् तत्रैव यानावृष्टिरभूत् मुने मुन्मुने दुःखदा प्राणं दैवाद् विकटा शतवार्षिकी वृक्षा शुष्का तदा सर्वे पल्लवानि फलानि च नित्यार्थं न जलं क्वापि दिष्टमासीन्मुनीश्वरा। आद्रिभावो न लभ्येत खरावातादिशो दश हाकारो महानासीत् पृथिव्यां दुःखदोतिः। सर्वतं चैव भूतानां दृष्ट्वा त्रिगृहिणी प्रिया साध्वी चैवाब्रवीदत्रिं मया दुःखं न वसयते। समाधौ च विलीनो भूदासाने संसित स्वयं प्राणायामं त्रियावृत्त्या कृत्वा मुनिवर्षदा ध्यायति स्म परं ज्योतिरात्मस्थमात्मना स च पात्रिमूर्णिवरो ज्ञानी शङ्करं निर्विकारकं। स्वामिनी ध्यानलीने च शिष्यास्ते दूरतो गता अन्नं विना तदा ते तु मुक्ता त्वं स्वगुरुं मुनिम् एकाकिनी तदा जाता तानसूया पतिव्रता शिष्ये वेशा च सततं तं मुदा मुनिसत्तमं। पार्थिवं सुन्दरं कृत्वा मन्त्रेण विधिपूर्वकं मानसैरुपचारैः स पूजयामास शङ्करं। तुष्टाव शङ्करं भक्त्या संसेवित्य मुहुर्मुहुः बद्धाञ्जलिपुटा भूत्वा प्रज्ञम्य स्वामिनं शिवं। दण्डवत् प्रणिपातेन प्रतिपग्रहणं तथा चकार सुजयित सानसूया मुनि कामिनी। तथा दानवा सर्वे दृष्ट्वा तु सुन्दरीं तदा विह्वलाश्चाभस्ततर तेजसा दूरतस्थिता। अग्निं दृष्ट्वा यथा दूरे वर्तन्ते तद्वदेव हि तथैनां च तदा दृष्ट्वा नयन्ति असमयता गता पगा। अत्रिश्च तपतश्चैव न सूयया शिवसेवन् विशति स्म विप्रेन्द्र मनोवाक्य संस्कृतं। तावत्कालं तु सा देवी चरिचर्यं चकारः यावत्कालं मुनिवर प्राणायामपरायण। तोदम्बरी तदा तत्र स्वकार्यपरायणौ सतितौ मुनिशार्दूल नान्य कश्चित् परशिव स्थितः। एवं जाति तदा काले ऋत्रिश्च ऋषिसत्तमो ध्यानी च परमे लीनो न व्यवयुधत किंचन। अनसूयापि सा साध्वी स्वामिनं विषयं तथा भेजे नान्यत् परं किञ्चिन् जानीते स्म च सा सती। तस्यैव तपसा सर्वे तस्याश्च भजनेन च देवाश्च ऋषयश्चैव गङ्गाद्या सरितदा।
दर्शनजं तयो सर्वा परिप्रीत्य समाययु दृष्ट्वा च तत्तपसेवं विस्मयं परमं ययु। तयोस्तद्वद्भुतं दृष्ट्वा समूहुचर्जनं वरम् उभयो किं विशिष्टं च तपसो भजनस्य च। अत्रिश्चैव तव प्रोक्तमनसूयानुसेवतं सेवनं तत्सर्वम् उभयोर्दृष्ट्वा समुमुचुर्भजनं वरं। पूर्वैश्च ऋषिभिश्चैव दुष्करं तु तपः कृतं एतादृशं तु केनापि ध्रुवं कृतं नैतवद्ध्रुवं। धन्योनं च मुनिर्धन्यान् तथेयमनसूयिका यतेताभ्यां परं प्रीत्या क्रियते तु सुतप पुनः। एतादृशं शुभं चैतत् तपो दुष्करमुत्तमं त्रैलोक्यं क्रियते केन साम्प्रतं ज्ञायते न हि। तयोरेव प्रशंसां च कृत्वा ते तु यथागतं गतास्ते च तदा तत्र गङ्गा जगिरिशं विना। गङ्गा मद्भजन प्रीता साध्वी धर्मविमोहिता इत्युपकार मेतस्या गमिष्यामीत्युवाच सा। शिवोऽपि ध्यान सम्बद्धो मुनेरत्रेर्मुनीश्वर पूर्णासेन स्थितस्तत्र कैलासं न जगामः। पञ्चाशश्च तथा चात्र चत्वारि ऋषतमा वर्षाणि च गता न्यासन् वृष्टिर्नैव तदा। यावच्चाव्यत्रेण एवं तपसा ध्यानमाश्रितम् अनसूया तथा तदा नैव गृह्णामीति सशासना कृता। एवं च क्रियमाणे हि मुनिना तपसि अनसूया भुजसु भजने यजातं श्रूयतामिति। ॐ नमः शिवाय। ॐ शुभं शुभं कुरु। नमः शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। श्रीशिव महापुराणे चतुर्थ्यां कोटिरुद्रसंहिताया मनसूयात्रिन्तवर्णनं नाम तृतीयोऽध्याय। र अब तेस्रो अध्यायमा सूतजी हुनुहुन्छ, गङ्गाको तटमा परम प्रसिद्ध काशी नगरी जसले मुक्ति प्रदान गर्छ त्यसलाई लिङ्गमय जान्नुपर्छ र त्यो सदा शिवको निवास हो। त्यहाँ अविमुक्त नामक मुख्य लिङ्ग गरिएको छ, कहिएको छ। त्यसकै समान कृतिवासेश्वर लिङ्ग एवं वृद्धकाल काशी लिङ्ग काशीमा छन्। काशीमा तिल भाण्डेश्वर, दशाश्वमेघ लिङ्ग, गङ्गा सागरको सङ्गममा सङ्गमेश्वर नामक लिङ्ग छन्, जसलाई भूतेश्वर भनिन्छ, नारीश्वर पनि भनिन्छ। यी कौशिकी नदीको तटमा विराजमान छन् र भक्तलाई सबै किसिमको फल प्रदान गर्छन्। गण्डकी नदीको तटमा बटुकेश्वर, फाल्गुकोमा पुरेश्वर नामक लिङ्ग छन्। यो दोस्रोको भयो। तृतीयमा चाहिँ ब्रह्मपुरीको समीपमा चित्रकूट पर्वतमा मत्त गजेन्द्र नामक लिङ्ग, जसलाई ब्रह्माजीले पूर्वकालमा स्थापित गरे, सबै कामना पूर्ण गर्छन्। त्यसको पूर्वमा सबै प्रकारको वर दिने कोटीश्वर नामक लिङ्ग, गोदावरी नदीको पश्चिममा पशुपति नामक लिङ्ग, दक्षिण दिशामा अत्रीश्वर नामक लिङ्ग छन्, जसलाई लोक कल्याणको लागि अनसुयालाई सुख दिनलाई साक्षात् शिवजीले आफ्नो अंशले स्वयं प्रकट भएर अनावृष्टि मरणासन्न समस्त प्राणीलाई जीवनदान दिनुभएको थियो। अत्रीश्वर ऋषिगण भन्छन्, हे महाभाग्यवान सूतजी, त्यो परम पवित्र अत्रीश्वर नामक लिङ्ग प्रादुर्भाव कसरी भयो हामीलाई बताउनुहोस्। सूतजी भन्नुहुन्छ, तपाईँले चाहिँ एकदम राम्रो प्रश्न सोध्नुभयो, म बताउँछु। चित्रकूटको समीप दक्षिण दिशामा कामद नामक एउटा विशाल वन छ, जहाँ सज्जन एवं तपस्वीहरू त्यहाँ बस्छन्। त्यहाँ ब्रह्माका पुत्र अत्रि आफ्नी पत्नी अनुसुयाका साथ कठिन तप गर्थे। पहिले कुनै समय दुर्भाग्यले जीवलाई दुःख दिने 100 वर्षसम्म भयानक अनावृष्टि भयो। हे मुनीश्वर, त्यो समय सबै वृक्ष पत्ता फल सुके, नृत्य गर्नको लागि नाम मात्रको जल देखिन्थ्यो। आर्द्रता कहीँ पनि थिएन र 10 दिशामा एकदम शुष्क हावा भनौँ, आर्द्रता नभएको हावा हुन लाग्यो। चारैतिर दुःखदायक हाहाकार मचियो। अनि अत्रिकी पत्नी पतिव्रता अनुसुयाले भनिन् कि यो दुःख म सहन सक्दिनँ। अनि मुनिवर अत्रि स्वयं आसनमा बसेर 3 बार प्राणायाम गरेर समाधिमा लीन भए र उनी समाधिमा निर्विकार शिव स्वरूप परम ज्योतिको ध्यान गर्न लागे। तब गुरु समाधिमा गइसकेपछि शिष्य अन्य अभावमा आफ्नो गुरुलाई छोडेर टाढा गए। पतिव्रता अनुसुया पनि एक्लै त्यहीँ बसिन्, पतिलाई सेवा गर्न लागिन्। उनी सुन्दर शिवलिङ्ग बनाएर मन्त्रद्वारा विधिवत मानस उपचारले पूजा गर्थिन् र बारम्बार शङ्करजीसँग हात जोडेर भक्तिले स्तुति गर्थिन्। भगवानलाई प्रदक्षिणा गर्दै प्रत्येक परिक्रमामा दण्डवत प्रणाम गर्थिन्। त्यो समय शोभाशाली अनुसुईया देखेर सम्पूर्ण दैत्य एवं दानव डराए र उनको तेजले गर्दा टाढा टाढा बसे। र विप्रेन्द्र, अत्रिको तपस्याको अपेक्षा अनुसुईयाद्वारा मन, वाणी एवं कर्मले गरिएको शिव सेवन विशिष्ट थियो र उनी सधैँ सेवा गर्थिन्। यस प्रकार दुवै पति पत्नी आफ्नो आफ्नो कार्यमा परायण भएर शिवजीको धेरै समयसम्म पूजा गर्न लागे। पतिव्रता अनुसुईया पनि आफ्ना पति अत्रि तथा आफ्ना इष्टदेव सदाशिवको सेवा गर्नमा लागिन् र उनलाई कुनै वस्तुको ज्ञान भएन। र तिनीहरू त्यस पछाडि अनुसुईयाको शिव आराधनाले प्रसन्न भएर सम्पूर्ण देवता, ऋषिगण, गङ्गा आदि सबै नदी उनीहरूलाई दर्शन दिन त्यहाँ गए र अनुसुईया र अत्रिको तप र अनुसुईयाको सेवा देखेर आश्चर्यमा परे र उनीहरूले भन्छन्, यी दुवैमा श्रेष्ठ कुन छ? र पूर्वकालमा ऋषिले दुष्कर तप गरेका थिए, तर यस्तो तप त कसैले पनि गरेको छैन। यी अत्रि धन्य हुन्, अनुसुईया पनि धन्य हुन्। यी दुवैले प्रेमपूर्वक घोर तपस्या गरिरहेका छन् र उनीहरू कुरा गर्छन् देवताहरू। यस प्रकार प्रशंसा गरिसकेपछि उनीहरू आफ्नो घरमा गए। त्यसपछि तर गङ्गाजी र शिवजी त्यहीँ बस्नुभयो। गङ्गा त साध्वी अनुसुईयाको पातिव्रत धर्म तथा उनको सेवाले मुग्ध भएर त्यहीँ बस्नुभयो र गङ्गाले भनिन् कि म अनुसुईयाकोलाई उपकार गर्न चाहन्छु हे मुनीश्वर। शिवजी पनि महर्षि अत्रिको ध्यानले बाँधिएको हुनाले पूर्णांशले त्यहीँ स्थित हुनुभयो, कैलाश जानु भएन। र 54 वर्ष बिते तर वर्षा भएन। यता अनुसुईयाले यो प्रतिज्ञा गरेकी थिइन् कि जबसम्म महर्षि समाधिमा लीन रहन्छन् तबसम्म म केही ग्रहण गर्दिनँ। यस प्रकार हे महर्षि मुनिद्वारा गरिएको तपस्या स्थित रहने हुनाले अनुसुईया शिव भजनमा तत्पर हुनाले उनले के के गरिन्, कस्तो कस्तो भयो त्यो म बताउँछु भनेर सुतजीले शौनकजीलाई बताएको यो कथा हामीले सुन्यौँ। यो शिव महापुराण अन्तर्गत कोटीरुद्र संहिताको अनुसुईया अत्रि तपोवर्णन नामक तृतीय अध्याय। हामी भोलि अनुसुईयाको पातिव्रतको प्रभावले गङ्गाको प्राकट्य हुन्छ र अत्रीश्वर महादेवको वर्णन, महात्म्यको वर्णन सुन्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। ओम वेद पुराण सखित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव, ओम हर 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 महादेव। यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मृतिं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलि नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पये तत्, साम्ब शिवाय इति समर्पये तत्। ॐ शिवाय। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकं काम प्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 शान्तिः।